हामी चाहिँ क्लिनिक पुगिसक्यौँ, अब भित्र जाऊँ, ल जाऊँ। हे गाइज, नमस्ते, जय Gurung and welcome back to our channel. हजुरहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र साथीहरू, आजको भ्लग चाहिँ एकदमै अलिकति टेन्सनवाला छ, किनभने अस्मितालाई चाहिँ बिरालोले कोतारिदिएको छ ढाडहरूमा, टाउकोहरूमा। सो जसले गर्दा चाहिँ हामीलाई अब अहिले क्लिनिक जानु परेको छ। अस्मितालाई चाहिँ अब टेटनसको सुई हाल्नु पऱ्यो। अस्मितालाई चाहिँ ढाड अनि टाउकोमा चाहिँ बिरालोले कोतारिदियो क्या, अनि खुन निस्किरहेछ होइन, अनि रगत आयो। अब त टेटनसको सुई त हाल्नै पर्छ होइन। अस्मिता चाहिँ भनिरहेको छ है केही हुँदैन, गाउँघरमा नि यो बिरालोले कोतारेको यिनीहरू नर्मल लिइरहेछन् क्या। तर यो चाहिँ खासमा हामी डर हुन्छ नि त साथीहरू, अब बिरालोले कोतारेको अब विष लाग्छ नि त, अब जेमा पनि चाहिँ माइनर लिनुहुन्न क्या। दिउँसो चाहिँ एकदम डिनाइ गर्दा गर्दाखेरि हुँदैन, केही हुँदैन, केही हुँदैन गर्दाखेरि चाहिँ अहिले मानिरहेछ क्या, होइन केही हुँदैन भन्नाले। अब यसलाई चाहिँ के भयो भनेपछि अब टाउकोमा कोतारिदियो नि, अब रगत आएपछि अलिकति के खै के भन्छ, मलाई अलिकति टाउको घुमिरहेछ भनिरहेछ क्या। अनि मैले भनिरहेको छु अघिदेखि भन्दैछु जाँदैनस्, अनि अहिले बल्ल माने क्या। सो बाबुलाई चाहिँ म हजुरआमासँग, अस्मिताको मम्मीसँग छोडिदिने, अनि हामी चाहिँ अब अहिले जाने क्या। यस्तो थियो क्या, भान्सा कोठामा चाहिँ अस्मिता छिरिरहेको थियो, अनि टाउको माथि चाहिँ यसरी बाँसमा चाहिँ लट्किरहेको थियो क्या, झुन्डिरहेको थियो त्यो बिरालो। अनि अचानक अस्मिताको ढाडमै चढ्यो, टाउकोमै चढ्यो, अनि रगत कोतारिदियो, अनि रगत निस्किरहेछ। अनि त्यही भएर चाहिँ अब हिँडेको। बाबु छोरो, यहाँ नानीसँग बस्नु ल, हजुरआमासँग, नानीसँग बस्ने ल, म मम्मीलाई चाहिँ सुई लगाएर आउँछु ल, है है बाबु, ओके भन त,
कुत्ता।
ओके भन न।
कुत्ता हेरो कुत्ता।
अँ डगी छ त्यहाँ, कुत्ता छ। ओके ओके भन त बाबु, ओके।
ओके।
चकचक नगरिकन बस्ने ल, म खानेकुरा बेसेर ल्याइदिन्छु ल, चिप्स ल्याइदिन्छु ल, है ल। बाबाले चुप्पा गरिदिएको छु, फेरि खै त चुप्पा गरिदिएको यहाँ बाबालाई, यहाँ गालामा चुप्पा गरिदेऊ। अस्मित छिटो, रात परिसक्यो। अस्मितालाई चाहिँ सुईदेखि डर लाग्छ नि त, अनि त्यही भएर लाउँदिनँ लाउँदिनँ भन्दा भन्दै भन्दा भन्दै बल्ल अहिले मान्यो क्या। कस्तो डर छिर्बिसक्यो क्या। अब म चाहिँ यो कुरालाई माइनर लिन्न क्या, सुई यो बिरालोले कोतारेको चाहिँ अब सुई लिनै पर्छ मेरो भनाइअनुसार होइन। तर अस्मिताले भन्छ होइन होइन के हुँदैन भनेर। नानीसँग बस्नु ल, ल हामी छिटै आउँछौँ अहिले ल। नानीसँग बस, नानीसँग बस त त्यहाँ। कहाँ कहाँ कोतारिदियो हौ, कता कोतारिदिएको छ तेरो?
मर्छु।
ए ढाडमा? अनि?
अनि यता अलिकति छ।
खोइ टाउकोमा?
देखिँदैन त्यो कपालमा छ।
होइन, टाउको माथि बिरालो छ भनेर झुन्डिरहेछ भने हेर, यत्रो बिरालो देखिन।
मैले हेरेकै थिइनँ त्यो बिरालो माथि छ। म यसो ढोका खोल्छु होइन, त्यो बाबुको दुध राखिदिन्छु। म यसो आयो माथिमा यस्तो यस्तो गर्छु।
खुन निस्किरहेको थियो?
खुन निस्किरहेको।
हँ?
अहँ, यता अलिअलि त आउँछ।
अँ, नै सुई लिनुपर्छ, दिउँसो भन्दा भन्दै कति अहिले रात बनाइस् तैँले। हेर त बाबु पनि रुन थाल्यो। मानिनस् है बाबु, तँलाई पनि सुई दिन्छ हेर न। ल ल दिँदैन दिँदैन, ल जाऊँ जाऊँ जाऊँ, ल छिटो। दिँदैन मेरो बाबुलाई सुई, कहाँ दिन्छ। छोरो चाहिँ मानेन क्या, एकदम रुइरहेको थियो। छोरा चाहिँ एक्लै बस्ने मानेन रुइरहेको थियो। ल जाऊँ, ल हिँड छिटो छिटो छिटो।
सुई पनि लिएको छुइनँ।
त्यही त, तँ सुईको डरले त यत्रो रात बनाइस्, नभए त दिउँसै लिइहाल्थिस् नि।
पोहोर सालनै लिएको थियो थाहा छ, त्यो बिरालोकै कारणले।
पोहोर पनि साथीहरू होइन, ठ्याक्कै एक वर्ष भयो क्या पोहोर।
जाडोमै।
पोहोर पनि यसले चाहिँ सुई लिएको थियो, जाडोमा यसलाई बिरालोले नै कोतारिदिएको थियो पोहोर पनि। ठ्याक्कै एक सालमा फेरि बिरालोले कोतारिदियो यसलाई। हामी चाहिँ क्लिनिक पुगिसक्यौँ, अब भित्र जाऊँ, ल जाऊँ। सुई दुख्यो लो, दुख्यो अस्मित? अँ दुख्यो। हामी चाहिँ हिँडेको गाइस, यहाँ चाहिँ अँध्यारो छ क्या, हामी चोकतिर आएको छौँ क्या। अनि सुई लगाइसक्यो, अब हामी फर्केको। बिचरालाई डरले
प्रेसर जचाएर नि हाई भएर।
अँ, तेरो प्रेसर अलिक जचायो भने हाई हुन्छ डरले।
ल ओके गाइस, हामी चाहिँ चोकतिर आएको छौँ, अब हामी फर्किने।
बाबुले चाउमिन दियो नि त बाबुले चख्ने
बाबु यहाँ छोरो पनि छ, खान्छ चाउमिन। यसलाई त के भयो भने चाउमिन मोमो बाहना निकालिहाल्छ है।
ल न।
अनि एउटा सुन्न, अनि यहाँ सुन्न, ओइ ओहो, अनि सुन्न के भन्दैछु सुन्दैनस्? यो कस्तो कुरा भयो कि पोहोर पनि ठ्याक्कै, अघिल्लो साल पनि ठ्याक्कै तँलाई, यो पछिल्लो साल ठ्याक्कै तँलाई बिरालोले कोतारेको, ठ्याक्कै एक सालमा फेरि कोतारिदियो। यो त भएन नि, यो त अलिक अचम्मै कुरा भएन। ठ्याक्कै होइन, यसलाई चाहिँ ठ्याक्कै 2080मा पनि यसलाई यो बिरालोले कोतारेको थियो। अनि हामीले चाहिँ सुई लगाएको थियौँ यसलाई, ठ्याक्कै एक सालमा फेरि बिरालोले कोतारिदियो क्या। अचम्मै भएन यो भन्नु त।
किन सुइहाल्नु बेटा, देख्ला त्यहाँ।
सो ओके गाइज, आज चाहिँ रात पऱ्यो होइन। सो भ्लगलाई चाहिँ अब सो ओके गाइज, आज चाहिँ रात पऱ्यो, सो भ्लगलाई चाहिँ भोलि कन्टिन्यू गरौँ होइन। थाकिसकेँ, सुत्नुपर्छ गाइज। ओके, भोलि चाहिँ कन्टिन्यू हुन्छ अब। So hey guys, good morning. So आज चाहिँ भ्लग मैले बिहान स्टार्ट गरेँ, किनभने हिजो चाहिँ राति भएको थियो। हामी चाहिँ खानासाना खाएर सुतिहाल्यौँ। अस्मितालाई पनि यो सुई हालेको दुखिरहेको थियो, त्यही भएर चाहिँ अब भ्लग चाहिँ म आज कन्टिन्यू गर्दैछु। के भयो बाबु? के भयो मेरो छोरालाई? हे बेबी, दुखिरहेको छ तिमीलाई? अँ फेकाएको छैन त। अस्मिता हात दुखिरहेछ बिचरालाई। ठ्याक्कै साथीहरू यहाँ क्या अस्मिता चाहिँ यो ढोका भयो नि साथीहरू, अस्मिता चाहिँ भर्खर ढोका खोलिरहेको थियो, भरे बिरालो चाहिँ यहाँ क्या हुन्छ नि पर्खिरहेको क्या अस्मिता, कतिखेर अस्मिता आउँछ नि, अस्मितालाई चाहिँ ठ्याक्कै म यसरी चिथोरिदिन्छु भन्ने जस्तै क्या। अस्मिता ढोका खोल्यो, ढोका खोल्ने बित्तिकै अस्मिताको टाउकोमा आयो क्या, टाउकोमा आउने बित्तिकै त्यहाँ ठ्याक्कै यतातिर चाहिँ कोतारिदियो, अनि ढाडमा पनि यतातिर कोतारिदिएको छ अस्मिताको। अनि यसले चाहिँ दिउँसो चाहिँ डराइरहेको थियो है, कति सुई लिनु मलाई सुईदेखि डर लाग्छ भनेर। अनि भरे त गर्दा गर्दै गर्दा गर्दै 6 बज्यो, अनि फाइनली भन्छ जाम सुई लिन, मलाई चाहिँ टाउको घुमिरहेछ भनेर। अनि डराइ पनि दिएँ क्या मैले, यस्तै गर न तिम्रो टाउकोमा चाहिँ किरा लाग्छ अनि थाहा पाउँछ भनेर, बिरालोको पन्जाले विष लाग्छ नि त। अनि त्यही भएर चाहिँ क्लिनिक गएको। भरे क्लिनिक जाँदाखेरि साथीहरू भरे एउटा मान्छे चाहिँ के थियो भनेपछि त्यसले के भनेको थियो, अनि यसरी कोतारिदिँदा पनि सुई लिनुपर्छ र मलाई त कति कोतार्छ कोतार्छ बिरालो, मेरो घरमा कति बिरालो छ, म त कहिले लिँदिनँ। अनि त्यहाँ डक्टरले के भन्नुभयो, त्यस्तै गर, कुनै दिन थाहा पाउँछ नि, फेला पर्छ नि, थाहा हुन्छ, एकै दिन निस्किन्छ तिम्रो सबै बिरालो कोतारेको। अनि त्यसले चाहिँ भन्थ्यो बाप्रे अबदेखि चाहिँ म पनि लिन्छु भनेर त्यो पनि डरायो क्या होइन बुढे। म नुहाउन जाँदैछु, तर आज फेरि आज चाहिँ जाडो छ क्या, म आज चाहिँ नुहाउने मेरो प्लान थियो, फेरि आजै यस्तो चिसो छ कि म अब
ननुहाउँदा नि हुन्छ,
मेरो मुड चेन्ज भइरहेछ।
भोलि नुहाउनु।
नाइ धेरै दिन भयो ननुहाएको।
10 दिन भयो के छ्याक बनाउँदै होला।
हट ए म एक दिन ग्याप गरेर नुहाउँछु है।
एक दिन चुप, अस्ति न एक दिन 30 हप्ता दिन भएको छ गाइस।
चुप, एक दिन सिर्फ मेरो एक दिन ग्याप हुन्छ। झुटी झुटी, no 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 no, एक दिन बढीमा दुई दिन गाई, जति चिसो होस् होइन,
होइन हप्ता दिन, विजयको त हप्ता दिन जान्छ जाडोमा, हप्ता दिन।
जति चिसो होस् दुई दिन।
मम्मी पनि आयो भ्लगमा।
अनि आज चाहिँ नुहाउन जाँदैछु। अनि म चाहिँ आज नुहाउन गएको चाहिँ तर चिसोले गर्दा चाहिँ मेरो मुड चेन्ज भइरहेछ, बट म चेन्ज हुन दिन्न, किनभने यो लुगाहरू अब चेन्ज गर्नुपर्छ, त्यसपछि आएर खाना खानुपर्छ बुढाबुढी है बुढी।
मैले खाइसकेँ।
ओके गाइस, म त नुहाउन गएको गाइस, यस्तो लागिरहेछ कि जङ लड्न गइरहेको छु जाडोमा त।
एक हप्तादेखि नुहाउँदैछ साथीहरू। अहिले
ए भर्खर अस्ति कुन आज के बार हो, बुधबार सोमबार नुहाएको छु, मजा आएको छु।
डेली नुहाएको भए अहिले डेली नुहाएको भए यति जाडो हुन्थ्यो? डेली नुहाउँदाखेरि जाडो हुँदैन।
आज मौसम हेर्दैन।
होइन, डेली नुहाएपछि जाडो हुँदैन। हप्तामा एक दिन नुहायो भने जाडो भइहाल्छ नि।
उता
ए हप्तामा अबदेखि डेली नुहाउने गर है, जाडो हुँदैन।
अब एक हप्ता नुहाउँदिनँ म।
हेर्नु साथीहरू, हप्तामा एक दिन नुहाउँछ। बाबु, अ बाबु के गरेको? हेर्नु साथीहरू, मेरो छोराको पारा।
नुहाइसकेँ, फ्रेस भइसकेँ। नुहाइसकेपछि चाहिँ एकदम फ्रेस, एकदमै हल्लुको फिल भइरहेको छ, किनभने म कति दिनदेखि नुहाएको छुइनँ अरे।
ठ्याक्कै एक हप्ता।
ओ भो दुई दिन है, दुई दिन गाइस।
एक हप्ता।
अनि आजको हाम्रो खाना रहेको छ हरियो हरियो हरियो, सबै कुरा राम्रो हरियो छ नि त, यो हरियो बैगुन।
झुट बोल्छ, झुट झुट। हरियो।
अनि यो अब बुढाबुढी खाना खाने गाइस। अस्ति दबाई छरेको लौकाहरू त पनि यत्रो यत्रो भएको छ। लौका होइन गाइस, यो फर्सी हो।
अस्ति चाहिँ दबाई छरेको, बल्ल फर्सीहरू चाहिँ अब सर्न छोड्यो क्या। अब I hope यिनीहरू चाहिँ फलोस् क्या। फेरि मलाई फर्सी चाहिँ ओभर मनपर्छ, त्यही भएर मलाई जुन जुन मनपर्छ त्यो तरकारीहरू म बढी लाउँछु क्या। यसपालि त धनियाँ यति लगाएको छौँ नि कि खाँदा खाँदा अस्मिता त थाकिसक्यो गाइस। यसपालि धनियाँ यति छ, धनियाँ यति छ कि धनियाँ त खाँदा खाँदा भनौँ न धनियाँ त पाकी फुली पनि सक्यो क्या अब, तै पनि सकिएको छैन। के गरेको तिमी पनि भ्लग बनाएको? यो बाबु बनाउँदा कसरी भ्लग बनाउँदो रहेछौ ल त? हेलो साथीहरू भन त। ए म जस्तो गर्छु नि छोरो पनि त्यस्तै गर्छ क्या। ए हातमा मोबाइल पक्रे जस्तै।
यसमा धनियाँ पनि हो।
दुखिरहेको छ त्यो टेटनेस सुई। छुन्न दिइरहेको छैन यार मलाई, अलिकति पनि छो भने राति पनि अलिकति अस्मित गर्दा फेरि ओ मलाई दुख्छ भनेर खोइ कस्तो डर सेरी रहेछ। ल राईहरू चाहिँ पाकिसक्यो। अनि यहाँ चाहिँ हाम्रो लौका लत्रिसकेको छ र यहाँ फल्नलाई यति यत्रो भएको छ अहिले भर्खर लौकाहरू। अनि टमाटर चाहिँ टन्नै लागेको छ यसपालि, टन्ना टमाटर भर्खर। यो टमाटर भनेको साथीहरू हामीले बिउ पनि किनेको छैनौँ, आफै आफै आइरहनु कसरी अस्पतालले हगो होला अनि निस्क्यो होला जस्तै लागिरहेको छ मलाई यो टमाटरको बोटहरू। अनि यहाँ चाहिँ मैले आज भर्खर भर्खर यो के भन्छ राई रोपेको छु। सो हस् त गाइस, आजको भ्लग चाहिँ यति नै। अब फेरि पनि भेट हुनेछ भोलि हजुरहरूसँग न्यू भ्लगमा। सो टाटा भनिदेऊ अस्मिता।
बाई।
टाटा। जाँदा जाँदै कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। Okay, Bye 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 bye.
like पनि।
बाबु, बाबु दबाई छरेको छ नजाऊ बाबु।